अहिले ओलीमाले भन्ने हुन्छ सबैले, एमाले भन्ने छन् कि बामाले कि झोमाले। अब अहिले त झोमाले भन्दा राम्रो, किन काङ्ग्रेसै छैन, यो पञ्चाङ्ग्रेस भने यो नाउँ फेरे मात्रै खोल ओढेर राखेको हुने त।
हरायो।
एमाले काङ्ग्रेस भए नि अब त्यो सदस्य च्यात्दै लुसु लुसु यो घन्टी घरमा पस्नु भन्ने मेरो शुभकामना छ। अनि झोमाले भनेर खड्ग प्रसाद ओलीले घोषणा गरे हो नि। अब एमालेका साथीहरूलाई झोमाले भन्दाखेरि रिसाउनु पाइँदैन है। जनता गोली हानेर आएको होइन नि त, मान्छे मारेर आएको होइन नि त, म त खुल्ला किताब भन्ने, खुल्ला किताब क्या किताब बनेर आएको हो। रवि लामिछाने भने यो देशको महान नेता हो, काङ्ग्रेस भन्ने नै छैन, यो जनता झुक्याएका हुन्। यो नारा पञ्चाङ्ग्रेस भन्ने नि मैले पञ्चाङ्ग्रेस भन्नुहोस्, तपाईँहरूले पनि पञ्चाङ्ग्रेस भन्नुहोस्। भ्रष्टाचार दुइटैले गर्ने, अनि ऊ चाहिँ काङ्ग्रेस चाहिँ छोपेर बस्ने, भ्रष्टाचारले छोपेर बस्ने, एमाले चाहिँ राजीनामा दिएर चोखिहाल्ने।
नगरौँ नगरौँ।
एमाले काङ्ग्रेस भए नि अब त्यो सदस्य च्यात्दै लुसु लुसु यो घन्टी घरमा पस्नु भन्ने मेरो शुभकामना छ। टाका भन्छु म, यो एली ओली सेरे प्रचण्डले खाएका हाम्रा नेपाली दाजुभाइको पसिना खाएर बसेका छन् होइन।
पत्रकारको क्यामेरा समातेको छैन आफूले।
अनि यिनीहरू पदका भोगी हुन् फेरि, यो पनि याद गर्नु नेपाली जनताले।
यी दिनकै मान्छे 50-50 लाखमा बेचे भन्ने काण्ड बाहिरिएका छन्।
अब हो मैले यो एमाले काङ्ग्रेसभन्दा एमाले बाटो, कोइली भन्दा काग, कागभन्दा कोइली बाटो भन्ने कुरो भ्रष्टाचार दुइटैले गर्ने, अनि ऊ चाहिँ काङ्ग्रेस चाहिँ छोपेर बस्ने, भ्रष्टाचारले छोपेर बस्ने, एमाले चाहिँ राजीनामा दिएर चोखिहाल्ने।
नगरौँ नगरौँ।
गोकुल बास्तोलालाई चोख्याएन, कस्तो टेक्निक छ काङ्ग्रेस र एमाले टेक्निक हेर्नुहोस्। ऊ जति आलोचना आयो नि खपिरहन्छ काङ्ग्रेस।
मन्त्री पदबाट राजीनामा दिए हुने उनीहरूले।
अब उसले राजीनामा दिएर सुटुक्क पन्साएर अब चोख्याइहाल्ने होइन। अब तपाईँले भने एमालेको भविष्य कहाँ छ, काङ्ग्रेसको भविष्य कहाँ छ? काङ्ग्रेस भन्ने नै छैन, यो जनता झुक्याएका हुन्। यो नारा पञ्चाङ्ग्रेस भन्ने नि मैले पञ्चाङ्ग्रेस भन्नुहोस्, तपाईँहरूले पनि पञ्चाङ्ग्रेस भन्नुहोस्। काङ्ग्रेसकै भन्ने मान्छे नि मसँग आउनुपर्छ।
अब त्यसो भए रवि लामिछाने ठ्याक्कै को हुन् आज बताइदिनुहोस् त तपाईँले।
अब रवि लामिछाने भने यो देशको महान नेता हो, तर यसमा मैले यो ओली र देउवालाई, ओली देउवाको सरकार, यो भुटानी गिरिबन्धु भुटानी सरकारलाई एउटा तपाईँ मिडियाबाट के धन्यवाद दिन्छु भने हाम्रो स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई मान्यता बनाउनु उनीहरूको नि हात छ है। उनीहरूलाई एउटा चाहिँ म धन्यवाद दिन्छु, किनभने यति माथि पुर्याउनु भने त अब हिजो पुर्याउनु सकेको थिएन नि। उनीहरूले प्रतिशोध साधे भने अब आज कहाँ प्रतिशोध, नेता बनाएको रहेछ,
यति नहेरेको भए यति हाइलाइट हुन्थेन रवि लामिछाने।
कहाँ हुने थियो, कसले चिन्नु थियो। तर यसमा उनीहरूले धेरै राम्रो काम गरे क्या, राम्रोलाई राम्रै भन्नु पऱ्यो नि, परेन हो। यो जनताले यो मिडिया देश विदेश सब पुगोस्। हाम्रो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताको पार्टी हो र उहाँ जनता गोली हानेर आएको होइन नि त, मान्छे मारेर आएको होइन नि त, उहाँ त खुल्ला किताब भन्ने, खुल्ला किताब क्या किताब बनेर आएको हो।
अब 2084मा बहुमत रास्वपाले ल्याउँछ त्यसो भए।
अब अहिलेको हस्ताक्षरले गर्यो भने आँखा चिम्लेर बहुमत आउँछ। अब हस्ताक्षरको झन्डै 60-70 लाख पुग्न लागिसक्यो,
समानुपातिकको त नेपालको अहिले क्रसै गर्न थालिसक्यो भन्छन्।
क्रसै गरिसक्यो नि। अब हस्ताक्षर म पनि बसेको छु नि, म हिजो तपाईँको मिडियाले सदस्य नलिए पनि म त्यसै हाइलाइट भइसकेको थिएँ। अब सदस्य नि मैले लिएर धेरैले छाती फर्काएर हिँड्नु पऱ्यो नि।
ल
अब लुकेर सदस्य पनि नेपाली जनता छन् है, उता माओवादीतिर पनि ठिकै पनि, काङ्ग्रेसपट्टितिर पनि ठिकै पनि, एमाले पनि ठिकै पनि।
उता खाए पनि यता भोट हाल्नुपर्छ भनिरहेछन् है धेरैले फेरि।
कोही त त्यो हाल्ला नि, नत्र भने अब यो के भन्छ मासु भात र दारू पानीको अहिले डर छ, यो भिजिलान्तेहरूको डर छ। तर यो भिजिलान्तेदेखि पनि डराउनु पर्दैन। अब यो भिजिलान्तेलाई पनि त बाँच्नुपर्छ नि, पर्दैन भने तपाईँको 2036 सालको जुन राजनीतिमा एमाले चाहिँ यहाँले पनि बुझ्नु होला, कसैलाई प्रश्न गर्दा एमाले भनेको 46-47बाट एकीकृत एमाले भयो।
हस्
अब सही सत्य चाहिँ माले भनेको सिबी मैनालीले माले जिम्दैछ, शरण विक्रम मल्लको मार्क्सवादी जिम्दैछ, यो पनि याद गर्नु होला। अलिक प्रश्न गर्दाखेरि बुझेर नि गर्नु होला है।
ल हस् हस्, यहाँलाई धन्यवाद। कति साल राजनीति गर्नुभयो हजुरले?
अब 36को हिसाबमा बामी सर्दै आएको, अहिले म 65 वर्षमै कति भयो होला त्यही हिसाबले।
ल झन्डै 35-40 वर्षको यो राजनीतिमा तपाईँभित्र यति धेरै पीडा रहेछन्, तर एमालेमा रहँदा कसैले सुन्न चाहेन, सुनाएन कसैले, होइन?
बोल्ने मौका पाइएन, चुनाव लड, चुनावमै हराउने गुटबन्दीले, क्षेत्रीय चुनाव लडी क्षेत्रीय चुनावमै लडायो। अब जिल्ला अधिवेशनमा जाँदा चाहिँ बहुमतले जितेँ मैले, किन मेरो विचार राम्रै भएर उहाँ चाहिँ जिल्लामा अधिवेशन जितेर गएँ। फेरि वडामा बल्ल बल्ल टिकट पनि ओलीको शरण परेपछि पाउने। अहिले ओलीमाले, अहिले ओलीमाले भन्ने हुन्छ सबैले, एमाले भन्ने छन् कि बामाले कि झोमाले। अब अहिले त झोमाले भन्दा राम्रो, किन झोमाले भनेर खड्गप्रसाद ओलीले घोषणा गरे हो नि। अब एमालेका साथीहरूलाई झोमाले भन्दाखेरि रिसाउनु पाइँदैन है, झोले।
झोले होइन त? तपाईँ पनि झोला फाल्नुभयो, अब यो टी सर्ट लगाउनु भयो
यो मैले देशको राष्ट्रको झोला बोके, यो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बोकेको छ यसमा।
राष्ट्रको। ल हस्, धन्यवाद यहाँलाई है।
ल
ल हजुरको विचार सबैले सुन्नु भएको छ, के भन्नुहुन्छ अब?
अब मेरो बद्री कार्की हो, बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 4, र मेरो यहाँ बसेर उपस्थित भएर सुनिदिनेमा पनि मेरो धेरै धेरै धन्यवाद।
तर यो रास्वपामा आइसकेपछि तपाईँको विचार सुने नि मान्छेले, होइन?
हजुर हजुर, होइन एमाले काङ्ग्रेस भए नि अब त्यो सदस्य च्यात्दै लुसु लुसु यो घन्टीघरमा पस्नु भन्ने मेरो शुभकामना छ।
के भन्नुहुन्छ सबैलाई एमाले काङ्ग्रेसमा भएकाहरूलाई?
अब काङ्ग्रेसै छैन, यो पञ्चाङ्ग्रेस भने यो नाउँ फेरे मात्रै खोल ओढेर राखेको हो नि त मैले।
हरायो। हस्, धन्यवाद यहाँलाई।
है अब कति।